दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजावादीको मोर्चा बन्यो। दर्शकवृन्द, राज संस्था पुनर्स्थापना गर्ने र देशलाई हिन्दू अधिराज्यमा रूपान्तरित गर्ने यो लक्ष्यका साथ राजावादीहरू सङ्गठित भएका छन् र दक्षिणतिरको छिमेकी देश भारतको शासक पक्ष पनि खुलेर राजावादीहरूको पक्षमा लागिसकेको छ। यता गणतन्त्रवादीहरूको मोर्चाबन्दी हुने कसरत जारी छ, तर मोर्चाबन्दी गर्ने क्रममै रहेका गणतन्त्रवादीहरू बीचमा एकले अर्कालाई घोचपेच गर्ने, एकले अर्कालाई निषेध गर्ने यो क्रियाकलाप जारी छ। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजातर्फ जनताको आकर्षण बढ्ने जो गतिविधि भइरहेको छ, यो गतिविधिको मुख्य कारक भनेको अहिलेको सरकार हो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। यसको मतलब के त भनेपछि सरकार नै दोषी हो। अहिलेको सबै विकृति विसङ्गतिको वाहक केपी ओली नेतृत्वको सरकार हो, नेपाली काङ्ग्रेससँगको गठबन्धन सरकार हो भन्ने निष्कर्ष निवर्तमान प्रधानमन्त्री अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको रहिआएको छ। यसले गर्दा गणतन्त्रवादीहरू बीचमा अझै मेलमिलापको वातावरण देखिँदैन। एकले अर्कालाई आलोचना गर्ने, एकले अर्काको कमजोरी औँल्याउने, एकले अर्कालाई गाली गलौज गर्ने यो प्रवृत्ति अझै पनि गणतन्त्रवादी नेताहरूमा कम हुने अवस्था देखिएको छैन। राजावादीहरू फागुन 25 गतेको राजाको स्वागतमा जो जनप्रदर्शन देखियो, विशाल जनप्रदर्शनको उपस्थिति देखेर हौसिएका छन्। राजावादीहरू त्यो प्रदर्शनबाट हौसिनु स्वाभाविक हो। त हौसिनुभन्दा पहिले अथवा उनीहरू प्रदर्शनमा उत्रिनुभन्दा पहिले उनीहरूलाई जोड्यो कसले? सबै विभाजित अवस्थामा रहेका राजावादीहरू कोही राष्ट्रिय प्रजातन्त्र पार्टीको आवरणमा छन्, कोही राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानको आवरणमा छन्। केशरबहादुर विष्टजीले उहाँको छुट्टै खालको आन्दोलनको अभियान छ। त्यही किसिमबाट अन्य विभिन्न आवरणका राजनीतिक दलहरू, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यी सबैलाई सडकमा उतार्ने, राष्ट्रिय झन्डा बोक्ने र राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर उपस्थित गराउने पहल कसले गर्यो, त्यो अहिलेसम्म देखिएको छैन। तथापि त्यो फागुन 25 गतेको प्रदर्शन मैले गराएको हो भनेर एकले अर्का बीचमा होडबाजी चल्यो, सबैले आफूले जस लिने प्रयत्न गरे। यसले गराएको हो भन्ने कुरा ठोकुवा साथ भन्न नसकिए पनि खास गरेर त्यहाँको उपस्थिति भनेको दुर्गा प्रसाईले विगत 3 वर्षदेखि थालनी गरेको राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानको सबैभन्दा सशक्त प्रभाव हो भन्ने कुरा स्पष्ट छ। अझ यसलाई अझ पुष्टि गर्ने आधार के छ भने फागुन 1 गते ठिक 25 दिन अगाडि दमकमा दुर्गा प्रसाईले बृहत प्रदर्शन गरेका थिए, बृहत जनसभा गरेका थिए र त्यहीँबाट उनले फागुन 25 को काठमाडौँको लगभग घोषणा पनि गरेका थिए। त्योभन्दा पहिले पोखरामा पनि फागुन 17 गते उनले आन्दोलनलाई निरन्तरता दिएका थिए। यसरी राजावादीहरूलाई जोड्ने काममा दुर्गा प्रसाईको विशेष महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा यसकारण पनि अनुमान गर्न सकिन्छ कि दुर्गा प्रसाईले 2079 फागुन 1 गतेकै दिन दमकमै पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमै उपस्थित गराए। आफ्नो अभियानमा अहिलेसम्म कुनै पनि अभियानकर्ताहरूले अथवा राजनीतिक पार्टीहरूले राजा ज्ञानेन्द्रलाई मञ्चमा उपस्थित गराउन सफलता हासिल गरेका छैनन्, कमसेकम राज संस्था विघटनपछि। राज संस्थाको विघटन भइसकेपछि राजालाई कुनै पनि राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको कार्यक्रममा उपस्थित गराउन सफलता हासिल गरेका छैनन् र कुनै पनि अभियन्ताहरूले पनि त्यो सफलता हासिल गरेका छैनन्। नागरिक अभियान अभिनन्दनको नाममा विभिन्न कार्यक्रमहरूमा मन्दिरहरूको तीर्थाटनमा घुम्दै गरेका राजा ज्ञानेन्द्रलाई विभिन्न जिल्लाहरूमा त्यस्ता खालका अभिनन्दन र त्यस्तो खालको मन्तव्य दिने अवसर पनि प्राप्त भएको देखिँदै आएको हो विगत कालमा। तर अहिलेसम्म दुर्गा प्रसाईले बाहेक अरू कसैले पनि मञ्चबाट राजालाई प्रदर्शित गर्न सफलता हासिल गरेको छैन। अझ राजा मात्र होइन, पूर्व युवराज पारसलाई समेत त्यो मञ्चमा दुर्गा प्रसाईले उपस्थित गराएका थिए। त्यसकारण दुर्गा प्रसाईको महत्त्वपूर्ण योगदान छ।
अहिलेको राजाको पक्षमा यो जनताको लहर सडकमा उतार्ने काममा भन्ने कुरा प्रष्ट छ। तर राजाप्रति जो उत्रिएको जनलहर छ, यो जनलहरसँग जोडिएको दर्शकवृन्द मैले धेरै पटक चर्चा गरेको छु कि दुर्गा प्रसाईले विगत 3 वर्षदेखि त्यही कार्यक्रम त्यो दमकमा जो राजा र युवराजलाई उपस्थित गराएर उनले भुइँ मान्छेहरूको समस्यालाई सम्बोधन गर्न सरकार समक्ष दबाब सिर्जना गराएका थिए र त्यसपछि लगातार उनले आन्दोलनका कार्यक्रमहरू जनतालाई सडकमा उतार्ने, जनताका समस्याहरूलाई उजागर गर्ने, पत्रकार सम्मेलनहरू गर्ने, गोष्ठीहरू गर्ने, सडक प्रदर्शन गर्ने सबै किसिमका कार्यक्रमहरू उनले गर्दै आएका छन्। उनका कार्यक्रमहरूलाई कमजोर बनाउन, उनका कार्यक्रमहरूलाई अवरोध गर्न राजावादीकै आवरणमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबाट पटक पटक ठाउँ ठाउँमा त्यस्ता कार्यक्रमहरू हुँदै आए। तथापि राजावादीहरू मात्र होइन, गणतन्त्रवादीहरूले पनि त्यस्ता कार्यक्रमहरू गर्दै आए। जुन बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला नेकपा एमालेको तर्फबाट युवा सङ्घलाई केपी ओलीले उतार्ने गर्नुभएको थियो कि दुर्गा प्रसाईलाई कहिले कालो मोसो दलियो, कहिले सडकमै अवरोध गरियो, कहिले आन्दोलनमै अवरोध गर्ने काम भयो। आन्दोलन अवरोध गरेर उपत्यकाको चक्रपथभित्रको एरियालाई निषेधित क्षेत्र घोषणा गरियो, एक किसिमको कर्फ्यूको वातावरण गरियो र त्यही मङ्सिर 9 को रूपमा निकै चर्चित छ। गत वर्षको मङ्सिर 9 बल्खु केन्द्रित आन्दोलन थियो दुर्गा प्रसाईको, त्यो बल्खु केन्द्रित आन्दोलनमा पनि उल्लेख्य उपस्थिति भयो। त्यो बेला त्यो राजाको पक्षमा जनता उत्रिँदैछन्, जनता आकर्षित भइरहेका छन्, राजनीतिक दलहरूप्रति, गणतन्त्रवादी नेताहरूप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ भन्ने कुरा गत वर्षको मङ्सिरको 9 गतेको बल्खुमा देखिएको प्रदर्शनले पनि स्पष्ट गरेको थियो। र पटक पटक सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू महिना दिनसम्म पैदल यात्रा गरेर पनि काठमाडौँमा आएर माइतीघर मण्डलामा प्रदर्शन गर्ने र सरकारलाई घचघच्याउने, बालुवाटारतिर पनि जुलुसहरू लग्ने, सरकारलाई घचघच्याउने, यो जसलाई दुर्गा प्रसाईले भुइँ मान्छे भन्ने गरेका छन् उनीहरूको प्रदर्शनबाट पनि गणतन्त्रवादी राजनीतिक नेताहरूमा चेतनाको जागरण हुनुपर्ने हो। तर उनीहरूलाई जतिसुकै घचघच्याउँदा पनि उनीहरूको कान खुलेन, उनीहरूको आँखा पनि खुलेन, उनीहरूले देख्न पनि सकेनन्, उनीहरूले सुन्न पनि चाहेनन्। यो अवस्थाबीच खिर्लिप्प जब जनता राजाको पक्षमा उत्रिने परिस्थिति विकास भयो फागुन 25 गते, त्यसपछि गणतन्त्रवादी नेताहरू पनि अब सङ्गठित बन्नुपर्छ, सङ्गठित नबन्ने हो भने अब गणतन्त्र धरापमा पर्यो भन्ने निष्कर्ष पुगेको छ। दर्शकवृन्द, आजैको कुरा गर्दैछु मैले। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाउनै पर्ने आवाज उठाए। यो सुखद सन्देश हो। फेरि यसलाई सुखद सन्देश मैले यसकारण भनिरहेको छु कि गणतन्त्रप्रति जनतामा वितृष्णा किन पैदा भयो, यो बुझ्ने गणतन्त्रवादीहरूले हो। अहिलेका सत्ता सञ्चालक र प्रमुख प्रतिपक्षी राजनीतिक दलका नेताहरू सबैले बुझ्नुपर्ने गम्भीर विषय हो। राजाप्रति किन जनता आकर्षित भए, राजा आऊ देश बचाऊ भनेर जनता सडकमा किन उत्रिनु पर्यो, यो गम्भीर विषयतर्फ मन्थन गर्न जरुरी छ। अहिले राजालाई गाली गर्ने होइन अथवा राजावादीहरूलाई पनि गाली गरेर केही पनि उपलब्धि हुनेवाला छैन गणतन्त्रवादीहरूलाई। गणतन्त्रवादीहरूप्रति जनता आक्रोशित छन् भन्ने कुराको स्पष्ट उदाहरण, जता गए नेताहरू त्यतातिर विरोधमा नाराबाजी हुन्छ किन, यसैबाट पुष्टि हुन्छ। सामाजिक सञ्जालमा किन गणतन्त्रवादी नेताहरू निशानामा परिरहेका छन्? सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जनता हुन् कि होइनन्? यदि उनीहरूलाई राजावादी नै मानिदिने, जनता नमानिदिने हो भने जनता र राजावादीमा भिन्नता छ भने जस्तो भइसक्यो अहिले त। राजावादीहरूको नजरमा राजावादीहरू पनि जनता हुन् भन्ने छ, तर गणतन्त्रवादीहरूको नजरमा के आइरहेछ भनेपछि राजावादी र जनता फरक हुन्। जनता गणतन्त्रवादी छन्, राजावादी राजावादी नै भए। तर प्रचण्डले केही दिन अगाडि भन्नुभएको थियो राजाको समर्थनमा उत्रिएका पनि जनता नै हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि भन्नुभएको थियो राजाको स्वागतमा निस्किएका पनि उन नेपाली जनता नै हुन्, उनीहरू सबैलाई राजावादी भनेर लेबल लगाउनु पर्ने आवश्यकता छैन भन्ने कोणबाट रवि लामिछानेले पनि बोलेका थिए। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, स्वयं राजा ज्ञानेन्द्रले गणतन्त्रलाई स्वीकार गरेर नारायणहिटीबाट आफूलाई पत्रकार सम्मेलन गर्दै बहिर्गमन गरेका हुन्।
उनी नागार्जुन जङ्गलमा गएर बस्न तयार भए। त्यसकारण यो देशमा अहिले गणतन्त्र छ, संविधानले गणतन्त्रको व्यवस्था गरेको छ, राजा पनि गणतन्त्रवादी भइसकेका हुन्। तर राजालाई जनताले गुहार्न थाले, राजा आऊ देश बचाऊ भन्न थाले। त्यसकारण अब म आउनुपर्ने बेला आएको हो, यदि म आउनुपर्ने बेला भएको हो भनेपछि मलाई देश बचाउन सहयोग गर्नुहोस्। यही त हो पूर्व राजा ज्ञानेन्द्रले बोलेको। अझ यही बीचमा दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्रले निकै एउटा गम्भीर शब्द पनि बोलेका छन्, जो शब्दतर्फ गणतन्त्रवादी सबै राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। अझै मैले के गुमाउनु पर्ने हो, मैले के गुमाउनु पर्ने हो भने म अझै पनि गुमाउन तयार छु। यो पनि बोलेका छन् है पूर्व राजा ज्ञानेन्द्र शाहले। यो गम्भीरतापूर्वक गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले सुन्न, बुझ्न र तदनुकूल व्यवहार गर्न जरुरी छ। पूर्व राजा ज्ञानेन्द्र अझै पनि तयार रहेछन् नि त, त्याग गर्न तयार छन्, भोग्न तयार छन्। उनी के त्याग गर्नुपर्ने हो? राजगद्दी त्याग गरे, छोडे सरक्क लाएर। संविधान सभाबाट निर्णय भयो, त्यो निर्णयलाई आत्मसात गर्दै उनी बाहिरिए। त बाहिरिएपछि जुन ढङ्गको आरोप लाग्दै आएको छ, अझ प्रचण्डले अस्ति भर्खर सिन्धुपाल्चोकमा बोल्नुभयो, भाइ मारा, सुन तस्कर, मूर्ति चोर सम्मको आरोप लगाउनु भयो। यी आरोपहरूलाई मञ्चबाट आरोप लगाउनुभन्दा एउटा छानबिन आयोग गठन गरिदिने, साँच्चै भन्दा पूर्व राजा ज्ञानेन्द्रबाट यी अपराधजन्य क्रियाकलापहरू भएको कुरा पुष्टि हुन्छ भने त्यो आयोगले गरेको छानबिनले सार्वजनिक गर्ला प्रतिवेदन, त्यो प्रतिवेदनको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गरिदिए भयो, दण्ड दिए भयो। अब अपराधै नगरेर पनि रवि लामिछानेलाई पक्राउ गर्न सकिएकै छ। पक्राउ गर्न त गाह्रो रहेनछ, किनभने माइट is राइटको अवस्था छ देशमा। अहिले रवि लामिछानेलाई के कारणले पक्राउ गरियो? मैले निवर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु। अहिलेको गणतन्त्रको सबैभन्दा जबरजस्त पहरेदार यदि कोही हो भने कमरेड प्रचण्ड नै हो, यसमा कुनै विवाद छैन। उहाँको ठुलो योगदान छ देशमा गणतन्त्र स्थापना गराउनको निम्ति, देशमा धर्मनिरपेक्षता स्थापित गराउनको निम्ति, देशमा समानुपातिक निर्वाचन पद्धति ल्याउनको निम्ति, देशलाई 7वटा प्रदेशमा विभाजित गराएर यो देशलाई सङ्घीयतामा रूपान्तरित गर्नको निम्ति समावेशिता कमरेड प्रचण्डको महत्त्वपूर्ण भूमिका छ यसमा। त त्यो भूमिकाको सबैभन्दा भद्दा मजाक त रवि लामिछानेको गिरफ्तारी भयो नि त। कुन कानुन आकर्षित भयो? के अपराध गर्यो रवि लामिछानेले? 3 महिनासम्म प्रहरी हिरासतमा किन राखियो रवि लामिछानेलाई? यही हो त गणतन्त्रमा यस्तै माइट is राइटको कुरा हुन्छ कि संविधान र कानुन बमोजिम हुन्छ काम? कुन कानुन आकर्षित हुनुपर्ने ठाउँमा अहिले रवि लामिछानेको विरुद्धमा कुन कानुन आकर्षित भएको छ? त्यसकारण अहिले कमरेड प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ललकार्ने कि गणतन्त्रवादी राजनीतिक दलहरू बीचमा जो अकर्मण्यतापूर्ण गतिविधिहरू भइरहेका छन् यी गतिविधिहरूलाई नियन्त्रण गर्ने, जनताको पक्षमा काम गर्न यो सरकारलाई घचघच्याउने, देशको हितमा काम गर्न यो सरकारलाई घचघच्याउने, त्यसतर्फ गतिविधि खोइ त किन हुन सकेनन्? यो गम्भीर प्रश्न हो। यो प्रश्नलाई कमरेड प्रचण्डले किन उठाउनुहुन्न त? नउठाउनुको कारण के? अहिले राजाको पक्षमा जो जनलहर देखियो, यो जनलहर देखा पर्नुमा अहिलेको सरकार महत्त्वपूर्ण दोषी छ भनेर भनियो। स्वाभाविक हो, अहिले विकसित भएका जो घटनाक्रमहरू छन् दर्शकवृन्द, मैले धेरै पटक चर्चा गर्दै आएको छु। स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकामा बालेन शाह उम्मेद्वार बने। राजनीतिक दलका तर्फबाट मेयरमा उम्मेद्वार भएका व्यक्तिहरू पराजित हुँदै बालेन शाहलाई विजय गराउँदा बित्तिकै जनतामा दलहरूप्रति वितृष्णा भएको छ भन्ने सन्देश त आएकै हो नि त। यो सन्देशलाई किन बुझिएन त? त्यो बेला को थियो प्रधानमन्त्री? केपी ओली त थिएनन्, फेरि स्वयं प्रचण्ड हुनुहुन्थ्यो, गम्भीर बन्नु पर्थ्यो, अथवा शेरबहादुर देउवा हुनुहुन्थ्यो, गम्भीर बन्नु पर्थ्यो। धरानमा स्वतन्त्र उम्मेद्वारले जिते, धनगढीमा स्वतन्त्र उम्मेद्वारले जिते, काठमाडौँसँगै अरू विभिन्न जिल्लाहरूमा, विभिन्न नगरहरूमा, विभिन्न गाउँपालिकाहरूमा स्वतन्त्र उम्मेद्वारहरूको एक किसिमको लहर चलेको थियो। किन भयो त त्यो? किन राजनीतिक दलप्रतिको आबद्धता नभएर स्वतन्त्र उम्मेद्वारको रूपमा राजनीतिक व्यक्तिहरू आकर्षित हुन थाले र जनताको रोजाइमा पनि ती व्यक्तिहरू नै किन परे त? र ती व्यक्तिहरूले अलि राजनीतिक दलका तर्फबाट निर्वाचित पदाधिकारीहरूभन्दा अलि फरक ढङ्गबाट जनतालाई रिझाउने गरिकन, जनतालाई खुसी गराउने गरिकन जनताको आवाजलाई सम्बोधन गर्न किन थाले उनीहरूले?
यो समीक्षा किन भएन? मैले भने तीनवटा नेताको तन्त्र चलिरहेको छ अहिले। यो तीनवटा नेताको तन्त्रलाई गणतन्त्र मान्न बाध्यता भयो जनतालाई, त्यसकारण भइरहेको छ विद्रोह भन्ने कुरा राजनीतिक दलका नेताहरूले बुझ्न नसक्नु सबभन्दा ठुलो कमजोरी हो। अहिले प्रचण्डले केपी ओलीलाई मात्रै दोषारोपण दिनुभएको छ। उहाँले पनि त सरकारको नेतृत्व गर्नुभयो पटक पटक। उहाँले नेतृत्व नगरे पनि, सरकारको नेतृत्वमा नरहे पनि, अरू कसैले नेतृत्व गरेको भए पनि सरकारमा सहभागिता निरन्तर रूपमा 17-18 वर्षदेखि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र सहभागी हुँदै आएको छ। सरकारमा सहभागी भइसकेपछि सरकार अलोकप्रिय बन्नुमा माओवादी केन्द्रको जिम्मेवारी भयो कि भएन त? सरकार त अलोकप्रिय छ, सरकार मात्र होइन, सरकारमा रहेका सबै व्यक्तिहरू कोही भ्रष्टाचारमा, कोही सुन तस्करीमा, कोही बिचौलियामा, यस्ता विकृतिजन्य क्रियाकलापमा सबै बदनाम हुनुको कारण के? माओवादी केन्द्रसँगै जोडिएका नेताहरू धेरैजसो नक्कली भुटानी शरणार्थी प्रकरणमा किन बदनाम भए? सुन तस्करीमा किन बदनाम भए? भ्रष्टाचारमा किन बदनाम भए? अहिले पनि जनार्दन शर्माजीलाई सीसी क्यामेरा प्रकरणमा जोडेर प्रचार गर्ने गरिन्छ। माओवादी कित्ताका अहिलेका त जिम्मेवार नेता हुनुहुन्छ नि त जनार्दन शर्मा, उहाँ किन त्यति बदनाम पात्र बन्नुभयो त? नबन्नु पर्ने हो। स्वयं प्रचण्डजीका क्रियाकलापहरू जनपक्षीय कहाँनिर भए त? तपाईँको कार्यकालमा मिटर ब्याजीहरू विरुद्धमा कानुन बनाइयो, अब कानुन बमोजिम कारवाही गरिन्छ भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरै केपी ओली नेतृत्वको सरकारले भन्दैछ मिटर ब्याजीहरूबाट पीडितहरूको समस्या समाधानको निम्ति आयोग गठन गर्ने निर्णय गरिएको छ। अझै आयोग गठन भएको छैन। कहिले होला त आयोग गठन? कानुन बनाइसके, अब दनादन कारवाहीको प्रक्रिया अगाडि बढ्छ भनेर प्रचण्डजीले भन्नुभएको थियो। कहाँ छ त त्यो कानुन? किन कानुन आकर्षित भएन? मिटर ब्याजीहरूको आतङ्क गाउँ गाउँमा अझै जारी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा लुटिएका युवाहरूको आर्तनाद अहिलेसम्म पनि, दर्शकवृन्द, मसँग त्यो लुटिएका युवाहरू अझ पनि आइरहन्छन्। ती युवाहरूका समस्या आफ्नै किसिमका छन्। कतिपयले नोटका बिटा बोरामा प्याक गरेर सरकारी नम्बर प्लेटको गाडीमा हालेर गृह मन्त्रालयमा लगेर गृह मन्त्रालयबाट गृहमन्त्रीकै रोबरमा बाँड्ने गरेको पनि अनुभव सुनाउँछन् उनीहरूले। उनीहरूले आफै काम गरेका छन् त्यस्ता काम। ती कुकृत्यहरू नियन्त्रण गर्न माओवादी केन्द्र समेत सम्मिलित सरकारले किन सकेन त? किन ती कुकृत्यहरूमा सहभागिता जनायो? टोपबहादुर रायमाझी, रामबहादुर थापा बादलका छोरा स्वयं रामबहादुर थापा बादल, रामबहादुर थापा बादल उनी गृहमन्त्री हुँदा गृहमन्त्रीका सल्लाहकार, त्यो पनि सैन्य सल्लाहकार अझ इन्द्रजित राई, यस्ता यस्ता पात्रहरू लगायत गृह मन्त्रालयका सचिव, यिनीहरू सबै नक्कली भुटानी शरणार्थी प्रकरणमा गए त। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका नेता, उनी पनि गृहमन्त्रीकै हैसियतमा रहेको बेलामा यस्ता काम गरे। त यी प्रवृत्तिहरू जो देखा परे, यी प्रवृत्तिहरूमा कसको दोष? केपी ओलीको मात्रै? त यी सबै प्रवृत्तिहरूले मैले एक एक गरेर भने, अहिले देशभित्रको यो विशृङ्खलित जो परिस्थिति विकास भइरहेको छ, दलहरू बीचमा एकले अर्कालाई निषेध गर्ने, एकले अर्काको कमजोरीलाई औँल्याउने र देश र जनताका समस्याहरूतर्फ पटक्कै पनि ध्यान नपुग्ने जो गतिविधि भइरहेको छ, यसलाई अलिकति समीक्षा गरेर राजनीतिक दलका नेताहरूले सकारात्मक सोचका साथ अगाडि बढ्न खोज्ने हो भने पक्कै पनि जनतामा सकारात्मक प्रभाव पनि जान्छ। मैले चर्चा गर्दै थिएँ कि आज संसदमा एउटा सकारात्मक चर्चा भयो। त्यो सकारात्मक चर्चा भनेको पूर्व विशिष्ट पदाधिकारीहरूको नाममा जो सुविधाहरू दिने, भत्ताहरू दिने, आवास सुविधा, गाडी सुविधा, स्वकीय सचिवको सुविधा, तलबको सुविधा, घर भाडाको सुविधा, यी विभिन्न खालका सुविधाहरू दिने भनेर जो कानुन बनाउनतर्फ सरकारले कसरत गरिरहेको थियो, आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूबाट यो विषयको जमेर विरोध गरिएको छ। हो, जनताले खोजेको यही हो। अझ आजको बैठकमा अर्को आशा लाग्दो सन्देश सांसदहरूबाट दिएको छ। त्यो सन्देश भनेको सांसदहरूको भत्ता पनि घटाइयोस् भनेर पनि आवाज उठ्यो केही सांसदहरूबाट। जनताको मन छुने आवाज हो यो। सांसदहरूले बोल्नु पर्ने नै यी नै हो, यस्तै कुरा हो। जनता खान नपाएर मर्नुपर्ने अवस्था छ, रोजगारी नपाएर विदेशी भूमिमा धाउनु पर्ने अवस्था छ, हातमुख जोड्न नपाउने अवस्था छ। यो अवस्थामा सांसदहरूले आवास सुविधाका कुराहरू पास गर्ने, गाडी सुविधाका कुराहरू पास गर्ने, आफ्नै भत्ता सुविधा बढाउने चर्चाहरू संसदभित्र चल्न थाल्ने, यी गतिविधिहरूलाई नियन्त्रण गर्नको निम्ति कसैले सक्दैन, सांसदहरूले नै हो। सांसदहरूले सकारात्मक सन्देश दिने हो। सांसदहरूले यसै गरी संसदभित्रबाट सकारात्मक सन्देश प्रवाह गर्न थाल्ने हो भने राजा आऊ देश बचाऊ भनेर जनताले किन भन्छन्? अनि त्यस्तो परिस्थिति विकास भयो भने विदेशी शक्ति राष्ट्रहरूले नेपालको आन्तरिक राजनीतिमा चलखेल गर्ने मौका किन पाउँछन्? र अहिले छिमेकी देश भारतको अत्यन्त गम्भीर र नाङ्गो तरिकाले चलखेल भइरहेको भन्ने बाहिरिएका छन्। भारतीय सञ्चार माध्यमहरू पनि हामी हेर्न सक्छौँ। सञ्चार माध्यमहरूले यहाँको राजनीतिलाई गिजोल्ने प्रयास गरिरहेका छन्। भारतका राजनीतिक दलहरूले पनि यहाँको राजनीतिलाई गिजोल्ने प्रयास गरिरहेका छन्। भारत सरकारले भरमग्दुर प्रयास गरिरहेको छ। विभिन्न आवरणमा मानिसहरू आइरहेका छन्, चलखेल भइरहेको छ। यो सबै गतिविधिलाई सुधार्ने कसले त भनेपछि गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरूले जनपक्षीय काम गर्नु पर्यो। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनपक्षीय काम गर्दैछौँ भन्ने सन्देश दिन सक्नु पर्यो। पहिला काम गर्न तत्काल सकिँदैन, कमसेकम सन्देश प्रवाह गर्नुहोस् कि मैले अघि चर्चा गरेँ कि लुटिएका नेपाली जनतालाई न्याय दिनको निम्ति एउटा आयोग बनाउनुहोस्। त्यही आयोग मार्फत भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति छानबिन गर्ने अधिकार पनि त्यो आयोगलाई दिनुहोस्। यति मात्र तपाईँ समाचार सम्प्रेषण गरिदिनुहोस् त बाहिर जनतामा फरक किसिमको सन्देश जान्छ र त्यो सन्देशले जनतालाई राजा आऊ देश बचाऊ भन्ने अवस्थाबाट पनि यतातिर आकर्षित गर्न सक्छ। यता भन्नाले गणतन्त्रवादीतर्फ। के बुद्धिको बिर्को खुल्ला राजनीतिक दलका नेताहरूको? आशा गरौँ बुद्धिको बिर्को खुलोस्, सकारात्मक सोचको परिणाम देखा परोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।